सम्पूर्ण कार्यक्रमहरूको पुरस्कार वितरण गर्न गइरहेका छौँ। परात भलिबलका द्वितीय स्थान गर्नुहुने चिउरीगोठका खेलाडी मित्रहरू, तपाईँहरूलाई हामी बारम्बार उद्घोष गरिरहेका छौँ। छिटोभन्दा छिटो आफ्नो द्वितीय पुरस्कार लिइदिनुको लागि हाम्रो स्तरमा उपस्थित भइदिनु म विनम्र अनुरोध गर्दछु।
ल त पुरस्कार वितरण कार्यक्रम एकदम भइराखेको छ है। अब तपाईँको यो चाहिँ अलिकति मिलेन भनेर चाहिँ अध्यक्षज्यूले मिलेन भनेर अनि यतापट्टि हामी सार्दै एउटापट्टि सार्दैछौँ
त्यो बाल्न बोलाएका छु।
यो बेन्ची, अनि प्लस यो हामीले ट्रफीहरू राखेको यो टेबल पनि हामी सार्छौँ। त्यसपछि क्रमशः हामी
जरम बत्ती
बाल्दैछौँ, पुरस्कार वितरण गर्दैछौँ। त्यसरी चाहिँ हामीले सिफ्ट गरेको थियो दाहिने साइडमा।
पानी सिद्धियो त।
अनि क्रमशः हामीले चाहिँ पुरस्कार वितरणहरू चाहिँ
हिजो नआएको।
गरेका थियौँ, जसमा तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ हामीले गरेका थियौँ 82 सालको मेलाको पुरस्कार वितरण।
तपाईँहरूको बिचमा हामी परात भलिबलबाट हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। जसमा मेडल र प्रमाणपत्र
जाऊ के तल पुरस्कार हप्ता।
हाम्रो वडा नम्बर 3 का वडाध्यक्षज्यूबाट हामी हस्तान्तरण गर्दैछौँ र अबुरमा हाम्रो अमरज्योति माविका विजेता श्री वीरबहादुर पुनज्यू हुनुहुन्छ र हामी सम्पूर्ण चिउरीगोठका खेलाडी मित्रहरू लाइनबद्ध तरिकाले आफ्नो द्वितीय स्थान, द्वितीय पुरस्कार चिउरीगोठका खेलाडी मित्रलाई हामी परात भलिबलतर्फ द्वितीय स्थान हासिल गर्नुहुने चिउरीगोठका खेलाडी मित्रलाई हामी द्वितीय पुरस्कार हस्तान्तरण गर्दैछौँ र क्रमशः चिउरीगोठका खेलाडी मित्रहरू क्रमशः आफ्नो सम्पूर्ण दर्शक महानुभावहरू, यो 82 सालको मेला आज वैशाख 5 गते तपाईँ हाम्रो बिचमा प्रत्यक्ष पुरुष भलिबलको परात भलिबलतर्फ द्वितीय स्थान हासिल गर्नुभएको थियो चिउरीगोठका खेलाडी मित्रले र उहाँलाई हामी पुरस्कार वितरण गरिसकेका छौँ र परात भलिबलतर्फ नै प्रथम स्थान हासिल गर्नुभएको थियो दुर्लभ स्पोर्ट परात भलिबल बेलीका खेलाडी मित्रहरूले। तपाईँहरू पनि अनुशासित तरिकाले लाइनबद्ध आफ्नो पुरस्कार लिन आइदिनु म अनुरोध गर्दछु र सम्पूर्ण उपस्थिति दर्शक महानुभावज्यूहरू, तपाईँहरू दुई हातको तालीले उहाँलाई बढाइदिनु पनि म अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावज्यूहरू, तपाईँ हाम्रो बिचमा परात भलिबलको प्रथम पुरस्कार दुर्लभ स्पोर्ट परात भलिबल मालिका गाउँपालिका वडा नम्बर 2 बेलीले प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँलाई हामी लाइनबद्ध तरिकाले हामी पुरस्कार वितरण गरिरहेका छौँ र दोस्रो महिला भलिबल हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। महिला भलिबलतर्फ हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ।
जसमा यो 82 सालको महिला भलिबलतर्फ द्वितीय स्थान हासिल गर्नुभएको थियो। दुर्लेक स्पोर्ट महिला भलिबल मालिका गाउँपालिका वडा नम्बर 2 बेलीले द्वितीय स्थान हासिल गर्नुभएको थियो र उहाँलाई लाइनबद्ध तरिकाले आफ्नो पुरस्कार, द्वितीय पुरस्कार ग्रहण गर्नको लागि लाइनबद्ध तरिकाले आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
बाजा गाजा देगमा घन्किन्छ देगमा।
सम्पूर्ण दर्शक महानुभावहरू, हामी प्रत्यक्ष देखिरहेका छौँ प्रगतिशील परी दुर्लेक स्पोर्ट महिला भलिबल बेलीले यो 82 सालको मेलामा द्वितीय स्थान हासिल गर्दै पुरस्कार वितरण भइरहेको छ। फेरि र भन्दा भन्दै हाम्रो द्वितीय स्थान गर्नुहुने महिला भलिबल बेलीका महिला भलिबललाई पनि हामी पुरस्कार दिएर बिदा गरिसकेका छौँ। र यो 82 सालको प्रथम हुनुहुने महिला भलिबलका जनसहारा क्लब डाँडागाउँका महिला भलिबल खेलाडी मित्रहरू प्रथम स्थान हासिल गर्नुभएको थियो र तपाईँहरू लाइनबद्ध तरिकाले आफ्नो प्रथम पुरस्कार लिइदिनु पनि म विनम्र अनुरोध गर्दछु। कृपया सम्पूर्ण खेलाडी मित्रहरू तथा दर्शक महानुभावहरू तालीले सम्पूर्ण खेलाडी मित्रलाई तालीले बढाइदिनु होला। र यो 82 सालको महिला भलिबल यसै जनसहारा क्लब डाँडागाउँले हात पारेको थियो। तेस्रो चरणमा छौँ र तेस्रो चरणमा हामी ताराखेलतर्फ हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ र ताराखेलतर्फ द्वितीय स्थान हासिल गर्नुहुने ताराखेलमा द्वितीय स्थान गर्नुहुने यसै जनसहारा क्लब डाँडागाउँका तारा खेलाडी मित्रहरू यो 82 सालको मेलामा तारा खेलमा सहभागी भए द्वितीय स्थान हासिल गर्नुहुने जनसहारा क्लब डाँडागाउँका सम्पूर्ण तारा खेलाडी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ तारा खेलतर्फ द्वितीय स्थान हासिल गर्नुभएको थियो जनसहारा क्लब डाँडागाउँले र उहाँलाई हामी पुरस्कार वितरण गरेर पनि बिदा गरिसकेका छौँ। र अब हामी तारा खेलतर्फ प्रथम स्थान हासिल गर्नुहुने श्री परिवर्तन युवा क्लब मालिका गाउँपालिका वडा नम्बर 4 चिउरीकोटले यो 82 सालको मेलामा तारा खेलको प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँलाई पनि लाइनबद्ध तरिकाले आफ्नो पुरस्कार लिइदिनु म अनुरोध गर्दछु। 82 सालको मेलामा तारा खेलतर्फ हामी प्रथम हुने खेलाडीहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। र अब अन्तिममा हामी पुरुष भलिबलको प्रथम र द्वितीय स्थान गर्नुहुने दुवैमा खेलाडी मित्रलाई हामी अब लाइनबद्ध तरिकाले बसिदिनु पनि म विनम्र अनुरोध गर्दछु। र
बबाल छ है पोस।
तथा हामीले प्रत्यक्ष देखिरहेका छौँ र तथा हाम्रो बिचमा तारा खेलको पुरस्कार वितरण पनि समापन भइसकेको छ। र अब अन्तिममा हामी पुरुष भलिबलको तृतीय स्थान गर्नुहुने सम्पूर्ण खेलाडी मित्रहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ।
छ दाइ छ।
र पहिला हामी पुरुष भलिबलको द्वितीय स्थान हासिल गर्नुहुने यसै जङ्खारोड क्लब डानागाउँका सम्पूर्ण खेलाडी मित्रहरूलाई आफ्नो द्वितीय पुरस्कार
जाउँ कि पुर्खा, जाऊ कि जाऊ, म यहीँ बस्छु।
हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो जङ्खारोड क्लब डानागाउँका खेलाडी मित्रहरूलाई।
अनि
र अब हामी पुरुष भलिबलको द्वितीय पुरस्कार पनि हामी वितरण गरिसकेका छौँ। र अब हामी यो 82 सालको प्रथम हुनुहुने न्यू सेभेन स्टार युथ क्लब मालिका 3 किटिनीका खेलाडी मित्रहरूलाई आफ्नो प्रथम पुरस्कार लिइदिनुको लागि लाइनबद्ध तरिकाले हाम्रो यो स्टेजसम्म आइदिनु होला। र तपाईँहरू प्रत्यक्ष देखिराख्नु भएको छ, मालिका गाउँपालिका वडा नम्बर 3 किटिनीले यो 82 सालको प्रथम पुरस्कार हातमा हाल्नुभएको छ। र पुरुष भलिबल तर्फको प्रथम स्थान हासिल गर्नुभएका किटिनीका खेलाडी मित्रहरूलाई हामी पुरस्कार वितरण गरिरहेका छौँ। तपाईँहरू प्रत्यक्ष देखिरहनु भएको छ, पुरुष भलिबलका प्रथम हुने किटिनीका खेलाडी मित्रलाई पनि पुरस्कार वितरण गरेर हामी बिदा गरिसकेका छौँ। र हामी अब सामूहिक नृत्यको पुरस्कारतर्फ हामी जोड्न गइरहेका छौँ। र सामूहिक नृत्यतर्फ र हाम्रो सामूहिक नृत्यतर्फ द्वितीय स्थान हासिल गर्नुहुने, सामूहिक नृत्यतर्फ द्वितीय स्थान हासिल गर्नुहुने बहिनी दिपा बुढा र करुणा बुढालाई यस स्टेजसम्म आइ आफ्नो पुरस्कार लिइदिन म विनम्र अनुरोध गर्दछु। प्रत्यक्ष देखिरहनु भएको छ, तपाईँहरू देखिरहनु भएको छ, सामूहिक नृत्यतर्फ द्वितीय स्थान हासिल गर्नुभएका करुणा बुढा र दिपा बुढाजीलाई हामी पुरस्कार वितरण गरेर बिदा दिइसकेका छौँ। र सामूहिक नृत्यतर्फ प्रथम स्थान हासिल गर्नुहुने यसै सिर्जनशील आमा समूह डाना गाउँका महिला समूह टिका बुढा, टिकामाया बुढा, निमकुमारी सामूहिक नृत्यको प्रथम पुरस्कार लिइदिनुमा पनि म विनम्र अनुरोध गर्दछु। तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ, सामूहिक नृत्यतर्फ हामी प्रथम हुनुभएका सिर्जनशील आमा समूह डाना गाउँका टिका बुढा, रोशनी बुढा, निमकुमारी बुढा, टिकामाया बुढाज्यूलाई हामी पुरस्कार वितरण गरिरहेका छौँ।
अब गीत बजाएर उखुवाउन जानुपर्छ।
र उहाँलाई विजय हुनुहुने महिला टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो।
चोरको हातमा पैसा क्या नि?
र हाम्रो यो 82 सालको पहलमान खेलमा प्रथम हुनुहुने श्री डोमन घरतीज्यू र दोस्रो हुनुहुने झल्ला घरमेलज्यू, तपाईँहरू हाम्रो यो दुईवटा बेन्चमा आफ्नो पुरस्कार लिनको लागि सिट आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। पुरुष खेलोमा प्रथम हुनुहुने डोमन घरती र पुरुष खेलोमा द्वितीय हुनुहुने झल्ला घरमेलज्यूलाई हामी हाम्रो यो स्टेसनमा आफ्नो पुरस्कार लिइदिनुको लागि म अनुरोध गर्दछु। तपाईँहरू प्रत्यक्ष लाइभ देखिराख्नु भएको छ। तपाईँहरू बिचमा
इमान अन्त लाइभ छ
पुरुष खेलोतर्फ
नि।
फिनिस हान्ने भयो है। चार्ज सिद्धो यार,
प्रथम स्थान अर्थात्
चार्ज सिद्धो है।
पहिलो पहलमान
हाम्रो मेला यही इन
चिउरीबोटका डोमन घरतीज्यूले हात पार्नु भएको थियो र हाम्रो यो अस्थायी स्टेसनमा उपस्थित भइदिनु हुन
माल है माल, थेलोको माल,
माल है माल
म विनम्र अनुरोध गर्दछु।
चिउरीबोटबाट है ल डोमन घरतीज्यू।
2082 को माल
अनि डिट्टै फेरि सेकेन्ड माल फेरि आएर जनक हालमे रुमबाट
2082 सालको पहलमान पहिलो पहलमान डोमन घरती र दोस्रो पहलमान झल्ला घरमेलज्यू, उहाँलाई हामी प्रत्यक्ष पुरस्कार वितरण गरिरहेका छौँ।
तातेको छ है ल।
र हाम्रो यो 82 सालको पहलमानज्यूहरू प्रथम डोमन घरती र द्वितीय झल्ला घरमेलज्यूलाई अबिर र
ल है माललाई अबि लाउडे है साथीहरू।
धरूले
कमेन्ट पनि हान्न सक्नुहुन्छ के पुगेको छैन।
तपाईलाई यस्तै रमाइलो भिडियोहरू सेयरिङ गर्दै गर्नु।
हाम्रो विदेश अमरज्योति माध्यमिक विद्यालयका विदेश तथा पूर्व प्रधानाध्यापक
माल है ल साथी हो, चिउरीबोटबाट डोमन घरतीज्यू
द्वितीय हुन सफल
द्वितीय हुनुहुन्छ जनक हालमे रुमदेखि।
र हामी यो 82 सालको मेलाको बेस्ट प्लेयरतर्फ हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ।
ल है त साथी हो,
र तारो खेलमा उत्कृष्ट खेलाडी हुनुहुन्छ परिवर्तन युवा क्लब चिउरीबोटका मिलन पुन। तारो खेलका उत्कृष्ट खेलाडी मिलन पुन, तपाईँ हाम्रो स्टेसनमा आएर आफ्नो पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु। र तारो खेलकै पहिलो खेल तपाईँ कहाँ हुनुहुन्छ, आफ्नो प्रथम खोलको पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु।
पहिलो खोल है औलादेखि गमरुका
र तारो खेलको उत्कृष्ट खेलाडी सबैभन्दा बढी सर लगाएर उत्कृष्ट खेलाडी बन्नुहुने चिउरीबोटका वरिष्ठ तारा खेलका खेलाडी मित्र मिलन पुनज्यू, तपाईँ कहाँ हुनुहुन्छ?
तारो खेलको है ल। यत्रो डेप्ची दिने हो गरेर नि बुढालाई डेप्ची।
तपाईँले आफ्नो पुरस्कार लिइदिनको लागि म अनुरोध गर्दछु। र हामी घैँटोफोरतर्फ रमाइलो भएको थियो, जसमा
ल है, माललाई उहाँ टिका तालो अनि दान हुँदैछ है।
घैँटोफोरमा सफल हुनुहुने दुर्लेक स्पोर्ट युवा क्लब दिल्लीका वरिष्ठ खेलाडी मित्र सङ्गम पुन्ज्यूले यो 82 सालको घैँटो फोर्नु भएको थियो र उहाँलाई हामी नगद प्रमाणपत्र अघिल्लो हामी उहाँलाई सम्मान गर्दैछौँ।
ल माललाई घैँटो फोरमा है। ल घैँटो फोरमा, घैँटो फोरमा है। ल उहाँले फोर्नु भएको छ
यो 82 सालको घैँटो
गाइला
बेलीदेखि।
बेलीको गाइलाले
36 जनाको दर्ता भएको थियो, जसमा 36 नम्बरमा सङ्गम पुनले घैँटोफोर प्रहार गर्दै आफ्नो पुरस्कार सुरक्षित गर्नुभएको थियो। र तब हामी देखिरहेका छौँ, हामी ताराखेलका उत्कृष्ट खेलाडी मिलन पुनलाई हामी विदाई गरिसकेका छौँ।
तर खेलको उत्कृष्ट खेलाडी है मिलन पुन चिउरीबोटबाट।
र हामी अब
ओ जेठु आफ्नो जाऊ
यो 82 सालको महिला भलिबलतर्फ
है लास्ने है।
सर्वोत्कृष्ट खेलाडी हामी घोषणा गर्न गइरहेका छौँ। सर्वोत्कृष्ट खेलाडी महिला भलिबलतर्फ सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ यसै जनसारा क्लब डाँडागाउँका सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ यसै जनसारा क्लब
महिला बल ए
सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ यमुना बुढाथोकी। उहाँलाई यो 82 सालको सर्वोत्कृष्ट खेलाडी हुनुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र उहाँको बाँकी
ए बा ल
जीवन भविष्य उज्जवल होस् भन्न चाहन्छु। र हामी भर्खरै हामी महिला भलिबलको सर्वोत्कृष्ट खेलाडीलाई हामी पुरस्कार वितरण गरी बिदा गरिसकेका छौँ। र हामी अब परात भलिबलको सर्वोत्कृष्ट खेलाडी हामी घोषणा गर्न गइरहेका छौँ।
ल है।
र हामी परात भलिबलतर्फ सर्वोत्कृष्ट खेलाडी हाम्रो यो डाडागाउ मेलाको
डी छिटो पैसा
के भन्छ?
2082 सालको परात भलिबलतर्फ सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ दुर्लेक स्पोर्ट्स युथ क्लब दिल्लीका सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ
पैसा खाँदैछ अब।
ढुकढुक ढुकढुक
परात भलिबलतर्फ सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ
ढुकढुक ढुकढुक।
दिवाकर नगरकोटी। र उहाँलाई यो 82 सालको नयाँ वर्ष हाम्रो 2082 सालको परात भलिबलतर्फ सर्वोत्कृष्ट खेलाडीमा छनौट हुनुभएकोमा सम्पूर्ण हामी अपरेटरहरूले तपाईँलाई धेरै धेरै शुभकामनासहित धन्यवाद दिन चाहन्छौँ।
ल छेलोमा चिउरीबोटबाट डोमन घटी है,
डान्स हुन्छ है, एकछिनपछि डान्स हुन्छ
र
डिजेमा है, त्यही पनि है।
डिजेमा।
तपाईँहरूले प्रत्यक्ष देखिरहेका छौँ, तपाईँहरूको
यहाँ अब भुटहरूसित डान्स पनि हुन्छ है, एकदम राम्रो भुटहरूसँग डान्स।
बिचमा परात भलिबलतर्फ सर्वोत्कृष्ट खेलाडी हामी
सर्विस खेलाडी है। ल सुड्डोहरूको प्रौढ भलिबल
सर्वोत्कृष्ट खेलाडीलाई हामी पुरस्कार वितरण गरेर बिदा गरिसकेका छौँ।
एकदमै उत्कृष्ट खेलाडी बन्नुभयो उहाँ बेलीका,
र अब
बेलीका
एकदमै होनहार।
हामी अन्तिम चरणमा हामी यो 82 सालको पुरुष भलिबल तर्फ हामी सर्वोत्कृष्ट खेलाडी
के रे नाम दिवाकर।
अनि साथी को छन्?
हामी घोषणा गर्न गइरहेका छौँ र यो
अनि साथी खेलाडी हो क्या?
ल है, याम्बुसले उहाँ लगाइदिँदै हुनुहुन्छ।
82 सालको मेलामा सर्वोत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। यसै श्री जनसहारा युथ क्लब डाँडागाउँका र सर्वोत्कृष्ट खेलाडी छनौट हुनुभएको थियो।
आइसक्यो। के भनेको
पारस, पारस बुढा, पारस बुढा,
र सर्वोत्कृष्ट खेलाडी हामी छनौट
हुनुहुन्न।
गरेका छौँ। यो 82 सालको मेलाको पुरुष भलिबल तर्फ सर्वोत्कृष्ट खेलाडीको
पारस बुढा है।
नाम घोषणा गर्न गइरहेको छु।
ल यहीँ हुनुहुन्छ।
उत्कृष्ट, सर्वोत्कृष्ट खेलाडी चिरण खड्का हमाजुली, सरी चिरण हमाजु यो 82 सालको पुरुष भलिबल तर्फ सर्वोत्कृष्ट खेलाडीमा छनौट हुनुभएका चिरण हमाजुलाई
ल ल ल गीत बजाइदेऊ त, बुढोहरूको डान्स हेरौँ।
मोती प्रसाद बुढाज्यूलाई केही आफ्नो छोटो मन्तव्य राखिदिनुमा अनुरोध गर्दै म कार्यक्रम सञ्चालक देवसिंह बिदा हुन चाहन्छु।
यता आउनु न अरे।
हाम्रो मालिका गाउँपालिका वडा नम्बर 3 का वडा श्री मोती प्रसाद
हजुर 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 हजुर
हजुर हजुर हजुर, ओके।
बुढाज्यूलाई छोटो मिठो आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुमा म अनुरोध गर्दछु।
गीत घन्काइदिनु पर्छ एकछिन होइन,
र बाँकी सम्पूर्ण यो 82 सालको सम्पूर्ण कार्यक्रमहरू
भन त। ओ देव बेना,
यस क्लबका
गीत गीत ए दुश्मन हेरेको हेर्दै बजाइदेऊ त।
म्युजिक बजाइदेऊ न, दुश्मन हेरेको हेरे।
मोती प्रसाद वडा अध्यक्ष मोती प्रसाद बुढाज्यूको छोटो मिठो मन्तव्य पेशखात यस 82 सालको सम्पूर्ण कार्यक्रमहरू समापनको लागि यसै जनसहारा युथ क्लब डाँडागाउँका क्लब अध्यक्ष सुरेश बुढाज्यूलाई यो 82 सालको सम्पूर्ण कार्यक्रमहरू समापन गरिदिनुमा भन्दै म यो माइक्रोफोन मालिका गाउँपालिका वडा नम्बर 3।
म ओ अँ गीत बजाइदेऊ त एकछिन, तिमीलाई रमाइलो उफाउने होला गरे एकछिन। यो नभने नि हुन्छ कि यो त यार। तेरिका के बोल्ने भर कसलाई सुनाउने?
सहयोगी हुन्। साथसाथै विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै 2082 सालको पावन अवसरको नयाँ साल मेला यहीँ समापन भएको म यस श्री जनसहारा युवा क्लब डाँडागाउँको क्लब अध्यक्ष यही मेला यहीँ समापन भएको घोषणा गर्दछु।
के छ कमेन्ट होइन? केटाको उत्कृष्ट खेलाडी को भयो नि रे? केटाको ए जनसार क्लबको है।
हस्, धन्यवाद।
पारस बुढा है ल साथी हो। ए पारस बुढा, पारस बुढा।
ओइ ल गीत बजाऊ, गीत घन्काऊ। कमेन्ट गर्नुहोस् साथी हो के।
मोबाइलको त चासी दिन आइसक्यो त, राखिदेऊ त्यति त। अब अर्को बात गर।
खै अर्को कसको 7% छ।
7% भएको छ नि त, अब अर्को बात गर के।
अर्को बात गर के।